अब बाहिरको मान्छे आउँदा पनि उसको तारिफ गर्नु पर्यो अरे हैन। मम्मी रोडमा हिँड्दा पनि सबै छरछिमेकीलाई भन्नु पर्यो मेरो बुहारी राम्रो छ, खाना मलाई दुई टाइम पकाएर खुवाउँछ, बुहारीले यो गर्छ त्यो गर्छ, सबै चारतिर उसको बढाइ गर्नु। मेरो साथी पनि इभेन्ट आउँदा उसको भनाइ साथी आयो भने मलाई पनि बोला, म पनि बसेर तेरो कुरा सुन्छु रे। अनि यस्तो काहीँ चल्छ? हुँदैन नि त। ए तपाईँको घरमा टोयलेट छैन, अनि हाम्रो ड्याडीले भनेको ए के भन्दा टोयलेट छैन, माथि दुई तलामा छ, एक तलामा टोयलेट छ, कसो टोयलेट चाहियो? मलाई कमोड चाहियो अरे के। अनि ड्याडीले भन्यो ए जा कमोड गएर हालिदिएँ। मैले 4 घन्टाभित्रमा 29,000 मैले माथि टोयलेटमा कमोड समोड हालिदिएँ। ड्याडीले सोध्नुभयो नानी अब तिमी खाना खान्छौ नि? हुन्छ पापाजी म खान्छु म। आन्टी भाउजू कसो छ त भनेर भने। अनि मम्मीले भने ठिकै छ। अनि काम चाहिँ गर्छ गर्दैन? काम त गर्दैन, मोबाइल चलाउँछ भनेर भन्यो के। कञ्चन ठ्याक्कै रुमबाट निक्लेर रन्केर के, रुमबाट निक्लेर ए हिजडाहरू तिमीहरूले मेरो कुरा काटेको, तिमीहरूले मेरो कुरा काटेको। मम्मी त एकछिन त पागल भयो, उसले त गल्ती गर्यो, अब केही न केही त गर्नु पर्यो। अनि के अरे सुरुमा चाहिँ के अरे म भिडियो बनाएर मम्मी मलाई भिडियो बनिरहेछ होइन, मम्मी मलाई 5जना मिलेर पिट्यो, मम्मी मलाई 5जना मिलेर पिट्यो, पुलिस बोलाउनु पुलिस बोलाउनु पुलिस बोलाउनु। उसको दाइले मलाई फोन गर्यो, ओ तैँले मेरो बहिनीलाई हानेस् भनेर। मैले त भने के, मैले पनि त ममा मैले पनि गरेको, मैले भने त यहाँ आएर हेर होइन, मैले पिटेको छैन आफै नाटक गरिरहेछ, त यहाँ आएर हेर। मेरो सासू र ससुरो बुवाले म के अरे खाना बनाउँदाखेरि ग्यासको पाइपै काटिदिएको थियो अरे के भन्यो होइन। मलाई त रिस उठ्यो, मलाई त एकछिन त ओहो यो त वाइल्ड डेन्जर छ यो त, मलाई त्यही बेला लाग्यो। मैले त्यही बेला भने अङ्कल म यो केटीलाई राख्दिनँ होइन, मलाई अहिले जेल हालिदिनु म रेडी छु, तर म योसँग बस्दिनँ म।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, दाइजो प्रथा नेपालको लागि कानुनले वर्जित गरे पनि अझै पनि दाइजोको न्युमा धेरै ठाउँमा हिंसा भएको खबरहरू हामीले सुन्ने गर्छौँ। कति त्यो सत्य प्रमाणित हुन्छ, कति त्यसलाई एउटा बहानाको रूपमा पनि हामीले बनाइराखेको पनि समाजमा पाइरहेका हुन्छौँ। पछिल्लो समय दाइजोकै न्युमा सर्लाहीमा चाहिँ कञ्चन रौनियारमाथि चाहिँ हिंसा भयो, यतिसम्म कि उहाँलाई चाहिँ ग्यास पड्काएर मार्नेसम्मको नियोजित प्लान बनाइयो। किन भन्दाखेरि 50 लाख रुपियाँ दाइजो नदिँदाखेरि त्योसम्मको हरकत भयो, जहाँनिर उसको ज्यानै लिनेसम्म मात्रै हरकत भएन, सबैजना मिलेर चाहिँ पब्लिक एरियामै उहाँको भित्री वस्त्रहरू पनि खोल्न लगाइयो भन्नेसम्मको एकदमै त्यो सुन्दै हामीलाई आङ जिरिङ जिरिङ गर्ने स्टोरीहरू हामीले सोसल साइटमा देखिरहेको थियौँ। यसै विषयलाई लिएर हुन त अपोजिट साइडमा जो उहाँको श्रीमान पक्ष हुनुहुन्छ रोहित गुप्ता, उहाँको परिवार साथै उहाँको भनाइहरू पनि हामीले सोसल साइटमा पाइरहेको थियौँ। र उहाँको श्रीमानको भनाइ ठ्याक्क जुन श्रीमतीले लगाएको आरोप छ त्यसको ठ्याक्कै अपोजिट साइडमा आइराख्दाखेरि चाहिँ धेरैजनालाई अझै पनि कन्फ्युजनमा छ होइन, सत्यता चाहिँ के हो भन्ने खालको कुरा। हुन त सत्यता भोलि सम्बन्धित निकायले इन्भेस्टिगेसन गरेर त्यसलाई निकाल्ने नै छ, तर अहिले अस्ति भर्खरै उहाँले काठमाडौँमै आएर पनि प्रेस मिट गर्नुभएको थियो रोहितजीले। सो यसै विषयमा अझ क्लियर हुनको लागि चाहिँ हामी फेरि अहिले रोहितजीसँग जोडिँदैछौँ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर म्याम नमस्ते।
तपाईँले कञ्चन रौनियारलाई माया प्रेममा पारेर बिहे गर्नुभयो, बिहे गरेर लगेर 50 लाख रुपियाँ दाइजो नदिँदाखेरि मार्न खोज्नुभयो,
हजुर। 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 होइन त्यो गलत हो त्यो कुरा, त्यो
कसरी गलत हो? उहाँले भनिराख्नु भएको छ।
होइन, त्यो जुन त्यो तपाईँले त्यो मम्मीको जुन भिडियो हेर्नु भइरहेछ नि, त्यो भिडियो जस्तै मम्मी र मेरो छ नि कन्भर्सेसन भइरहेको थियो कि ठ्याक्कै हामी त्यो श्रावण हाम्रो असारमा बिहे भयो, श्रावण महिनामा ठ्याक्कै त्यो मम्मी रेलिङमा बसिरहनु भएको थियो, ड्याडी पनि स्वयं साइडमा हुनुहुन्थ्यो, अनि म ठ्याक्कै मोबाइल लिएर यसरी, अनि मम्मीसँग मेरो पहिलेदेखि म जिस्किने बानी छ कि म के के कुराहरू उयो गर्छु, अनि कञ्चनलाई पनि म जिस्काउँछु, है मम्मीले यो भन्यो त्यो भन्यो यान त्यान म होइन भनिरहन्छु। अनि ठ्याक्कै अनि मम्मीले भन्नु भइरहेको थियो कि के अरे तँलाई दिन, उहाँ हाम्रो आफ्नै मैथिली भाषामा मम्मीले भन्नु भइरहेको थियो 50 लाख दिन आएको थियो, 30 लाख दिन आएको थियो, 20 लाख दिन आएको थियो होइन, यत्रो सबै हामीले इग्नोर होइन गरेर एउटै छोरा भनेर हामीले अब तैँले मन पराइस् हामीले होइन, हामीले फ्रीमै बिहे होइन गर्दै हामीले दाइ साइज हामीलाई केही पनि मतलब होइन थिएन होइन।
अनि तैँले बिहे गरिस्, तैँले नयाँ रोड राख्नलाई कि विराट चोक जानलाई होइन, जहिले तेरो बुढी जहिले विराट चोक जान्छ, विराट चोक जान्छ, के तैँले बिहे तैँले के उतै विराट चोक जानलाई तैँले उसँग बिहे होइन गरेको भनेर त्यो भिडियोमा मम्मीले स्वयं भन्नु भइरहेको थियो कि। अनि मैले चाहिँ अझै भिडियो बनाउने मै फेरि के, अनि म चाहिँ अझै भने मम्मी कञ्चनलाई अझै गाली दिनु न, मम्मी कञ्चनलाई अझै गाली दिनु न। अनि ठ्याक्कै अनि मम्मीले के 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 भन्नु भइरहेको थियो कि। अनि ठ्याक्कै अनि त्यसमै आएर अनि ड्याडीले आएर अनि हाम्रै नयाँको एउटा अङ्कलले भन्नु भइरहेको थियो, ए सत्येन्द्रले छोराको बिहेमा धेरै खर्च गर्यो यान त्यान भनेर ड्याडी भन्नु भइरहेको थियो। अनि ठ्याक्कै त्यो स्लिप छ नि मैले कञ्चनलाई मैले पठाइदिएको थिएँ कि, मैले ठ्याक्कै मेसेन्जरमा मैले पठाइदिएको थिएँ, मैले पठाएर मैले अनि हा रियाक्ट गरेँ कि, उसले हा गरेँ कि। अनि ठ्याक्कै मैले त डिलिट नै गरिदिएँ होइन, मैले पठाएर अनि उहाँले चाहिँ सेभ गरिहाल्नु भएको रहेछ क्या भिडियो के।
त्यो पुरा भिडियो छ तपाईँसँग अहिले?
त्यो छैन, मेरो च्याटै डिलिट छ मेरो।
होइन, च्याटमा त डिलिट भयो, तपाईँले मोबाइलमा खिचेको त भिडियो तपाईँसँग हुन्छ नि त, अनि किन भएन त?
होइन, छैन, मसँग मैले त्यसो सोचेँ, मैले त्यसो सोचिनँ कि यस्तो अवस्था पर्छ भनेर, मेरो थाहै भएन मलाई।
होइन, अहिले जुन कुराले गर्दा तपाईँहरूलाई एक किसिमको त्यो आरोप भनौँ अथवा के हो त्यो त पछि छुटिएला होइन, तपाईँको हिसाबले हेर्ने हो भने आरोप लगायो होइन, तपाईँको हिसाबले हेर्ने हो भने, उहाँको हिसाबले हेर्ने हो भने उहाँलाई हिंसा भयो, तपाईँको हिसाबले आरोप लगायो।
हजुर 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 हुन्छ, हजुर आरोप लाग्यो, हजुर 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 आरोप लाग्यो
त्यो प्रमाणित गर्नको लागि त तपाईँले खिचेको भिडियो त तपाईँसँग हुनु पर्यो नि त ग्यालरीमा होइन?
हजुर। त्यो त म्याम त्यो एउटा त्यसमा त्यो के क्लियरिटी बुझिन्छ भन्नाले त्यो जुन उहाँले भिडियो हाल्नु भएको छ नि त्यसमा क्रप छ भिडियो होइन, अनि त्यसमा 50 लाख भनेर त्यो दाइजो मागेको भनेर देखेको छैन क्या। जस्तै अब हाम्रो जुन मैथिली कल्चरहरूले भिडियो हेरेछ नि उसमा त्यो दाइजो मागेको भनेर त्यहाँ भनेकै छैन कि मम्मीले। 50 लाख के अरे 50 लाखहरू अरू अरूले दिइरहेको थियो, तैँले के अरे अब लभ म्यारेज भनेर हामीले फ्रीमै गर्दै हामीले दाइजोको मुख हामीले हेरेन होइन। अनि के अरे तैँले बिहे गरिस्, तैँले नयाँ बस्ने कि विराट चोक बस्ने, त्यो भिडियोमा त्यही भनेको, त्यो भिडियोमा पैसै मागेको छैन मम्मीले।
अनि त्यो भिडियो तपाईँले रिकभर गरेर पनि त ल्याउन सक्नुहुन्थ्यो होइन?
मैले गरेको, मैले मेसेन्जरको च्याट सबै गरेको भइ नै रहेको छैन, मैले धेरै ट्राई गरेको मैले।
तपाईँको ग्यालरीको चाहिँ किन डिलिट गरेर फ्याल्नुभयो त्यो भिडियो?
त्यो मेरो पनि आइफोन हो होइन, अनि 64 GB मेरो मात्र स्टोरेज छ के, त्यही भएर मेरोमा त्यो अब मलाई थाहै थिएन कि यस्तो हुन्छ भनेर, किनकि यो भिडियो भनेको तपाईँको मेरो असार 10 गते बिहे भयो होइन, अनि श्रावणमा बनाएको भिडियो, अनि के अरे अब त्यति मैले इम्पोर्टेन्ट देखिनँ कि, सिरियसली मैले देखिनँ कि, मैले यसो हँसी मजाक गरेको भिडियोहरू थियो होइन। अनि त्यही भएर मैले त्यति सिरियसली देखिनँ कि भिडियोलाई मैले।
तपाईँले प्रेम गरेर बिहे गर्नुभयो कि प्रेमको लागि बिहे गर्नुभयो कि अथवा चाहिँ तपाईँले बाहिर जान पाउँछु भनेर बिहे गर्नुभयो?
हजुर मैले एउटा के बुझेँ भन्नाले जस्तै अब हाम्रो ठ्याक्कै हाम्रो फेसबुकमा कन्भर्सेसन भयो कि होइन, मैले नै फ्रेन्ड रिक्वेस्ट पठाएको होइन वास्तवमा, अनि हाई हेलो हाम्रो पुरै भयो, अनि हाम्रो पनि कुरा उहाँकोबाट आइफोनबाट कुरा स्टार्ट भयो, मलाई रोहित मलाई यसो यसो आइफोन किनिदेऊ भनेर हाम्रो आइफोनबाट कुरा स्टार्ट भयो। अनि मैले ठिकै छ तिम्रो नम्बर देऊ म होइन किनिदिन्छु। अनि मैले भने कुन चाहियो तिमीलाई, अनि 7 प्लस चाहियो अरे, अनि 20-25 हजार खालि यताउता भनेर भने मैले ल ठिकै छ बेसी पऱ्यो भने म थपेर किनिदिन्छु। हाम्रो त्यही विषयमा स्टार्टिङ कुरा हुँदा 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 अनि मैले यसो सोचेँ कि तिमी कतिमा स्टडी गर्छौ के, अनि मलाई भने मैले 12 भर्खर दिएर बसिरहेको छु, कस्तुरी कलेजबाट भर्खर दिएर बसिरहेको छु। अनि मेरो पनि अस्ट्रेलिया मेरो पनि भिजा रिजेक्ट भएको थियो होइन। अनि मैले यसो सोचेँ कि अब मलाई फेरि पूर्व फेरि मलाई लास्टै मनपर्ने कि म्याम, अनि मैले यसो सोचेँ आफ्नै कास्टको केटी छ होइन, सबै कुरा राम्रो छ कि ड्याडी मम्मीको उसको सबै कुराहरू भन्यो होइन, सबै कुरा राम्रो छ होइन। मैले ठिकै छ ल अब के अरे अब जस्तै अब घरमा पनि अब कति मैले त्यो जुन तपाईँले त्यो 50 लाख भन्नुभयो नि, हो त्यसो चाहिँ केटीहरू घरमा धेरै मान्छेहरू आयो कि तपाईँको छोराको बिहे गर्नु म यति दिन्छु उति दिन्छु यान त्यान भनेर धेरै भन्नुभयो क्या। अनि मैले म उतातिर म ब्याक एरियातिर म बिहे गर्दिनँ, मलाई पूर्व मलाई बबाल ठाउँ लाग्छ, म उतै बिहे गर्छु। अनि मैले पनि अनि ड्याडी मम्मीलाई मैले भने मम्मी यसो यसो भयो भनेर, अनि ल ठिक छ भने। ड्याडी त अझै मक्ख पऱ्यो, ल ठिक छ राम्रो छ। ड्याडीसँग पनि कुरा उहाँले कन्सनले होइन फोनमा गर्नुहुन्थ्यो, पापाजी नमस्ते। ड्याडी मम्मीलाई पनि धेरै राम्रो लाग्यो कि ल ठिक छ पर्फेक्ट छ भन्नुभयो कि ड्याडी मम्मीले। अनि ठ्याक्कै अनि उताबाट पनि प्रस्ताव आयो, अनि उहाँबाट सुरुमा यहाँ हेर्न आउनुभयो, मेरो सबै कुराहरू हेर्नुभयो, मैले भाँडा पसलहरू खोलेको थिएँ, सबै कुराहरू हेर्नुभयो होइन, सबै ठिक छ। अनि हामी पनि यताबाट गयो, सबै ठिक छ। अनि त्यही मैले त्यो मम्मीले त्यहाँ मैले ट्याटुको बारेमा मैले भनेको थिएन कि मैले, अनि मम्मी ठ्याक्कै त्यहाँ जानुभयो, सबै कुराहरू ठिक छ।
कति भएको थियो तपाईँको प्रेम भएको?
2 महिना लगभग,
दुई महिनामै?
2 महिना लगभग। अनि होइन त्यहाँदेखि अनि मम्मीले अनि उसको मम्मीले भन्यो हाम्रो मम्मीलाई कि मेरो छोरीको हेरिहाल्नु यस्तो छ भरे नभन्नु त्यस्तो। अनि मम्मीले यसो हेरेर मम्मी यस्तो हुनु भइहाल्यो कि, अनि मैले बुझेँ मम्मीले रिजेक्ट गरिदिनु केटी भनेर मैले बुझेँ मैले। अनि मलाई त मैले त माया गरेको हो नि त, मलाई त उसले जे भने पनि मैले त त्यो नेगेटिभ मैले केही लिएको थिएन, सबै पोजिटिभ के।
उसले जे कुरा भन्दा पनि होइन मेरो बाबुआमा नै गलत हो, म त्यतिसम्म पनि म भएको थिएँ कि म। अनि मम्मीले रिजेक्ट गरिदिनु भयो। अनि उहाँको मम्मी, अनि मम्मीले सोध्यो के गरी ट्याटु हाने भनेर सोध्यो होइन मम्मीले। अनि उहाँको मम्मीले भन्यो होइन हाम्रो धामी कि नेपाल बाजे समथिङ कसले तपाईँको छोरी गोरी छ अरे राम्री छ अरे, यहाँ टिकटिक के यहाँ कालो बनाउनु त्यो ठ्याक्कै मान्छेको आँखा त्यहाँ परोस् भनेर भन्नुभयो। अनि त्यो ट्याटु आर्टिस्टले चाहिँ ट्याटु आर्टिस्ट चिनेको रहेछ होइन, कञ्चनको साथी नै रहेछ। अनि उसले चाहिँ एउटा फुलै बनाइदियो कि राम्रो अलि फुल गुलाबको फुल राम्रो हुन्छ भनेर फुलै बनाइदियो। अनि मम्मीले फेरि भन्नुभयो होइन यो पत्याउने कुरा नै होइन, यो यस्तो काहीँ हुन्छ भनेर हाम्रो यो रौनियार सेवा समाजमा यो ट्याटु स्याटु हान्दै हान्दैन, ल हाने पनि नामसाम नर्मल सानो केही होइन, यता हाततिर हान्छ, यो त यो धेरै ठुलो छ म पत्याउँदिनँ। अनि फेरि मम्मीले भन्यो अँ मलाई चित्तै बुझेन, मलाई एउटा छोरा छ मलाई चित्त बुझेन, यो रोहितको बुद्धि पनि छैन, यसलाई राम्रो चाहिन्छ यहाँ त्यहाँ भनेर मम्मीले छोडिदिनु भयो। अनि फेरि ड्याडी भन्नुहुन्छ ए छोडिदेऊ न आजभोलि फेसन छ यहाँ त्यहाँ भनेर ड्याडीले भन्नुभयो। अनि ठ्याक्कै कञ्चन रुनु भयो क्या ऊ होइन। अनि रोएर अनि मम्मीलाई पनि माया लाग्यो। अनि हाम्रो बहिनीहरूले भन्यो ए मम्मी छोडिदिनु न, भाउजू ठिक छ राम्रो छ होइन यहाँ त्यहाँ। अनि मैले पनि भने मम्मी छोडिदिनु न अब भइहाल्छ, भरे भोलि कसैले सोध्यो भने म होइन भन्ने, जस्तै हाम्रो रिलेटिभहरू सोध्छ नि त ए केटी नै नपाएर कस्तो केटी ल्यायो भनेर समाजमा कुराहरू आउँछ नि त, भनेको पनि हो क्या साथीले। अनि मैले त्यो बेला उसको मम्मीको अगाडि मैले स्वयं के भनेको थिएँ, मैले मेरो पनि कुरा गरिरहेको छु,
ट्याटुले त्यस्तो फरक पार्छ? त्यो त पर्सनल उसको कुरो हो नि त होइन।
त्यो अलि कस्तो अलि ठुलो भयो कि अनि हल्का अलि हामी त अलि त्यो भिलेजमा बसेको हो नि त, अनि अलि हल्का अलि कस्तो नेगेटिभै लिन्छ कि साथीभाइहरूले पनि मेरो भयो हल्का अलिक कस्तो नेगेटिभै लिन्छ, चेस्टमा छ नि त। अनि त्यो भएर यता उता भएको हुँदैन थियो। अनि कस्तो मलाई अलि नेगेटिभ जस्तो पनि मलाई फिल भयो कि अरूले यसो त्यहाँ जसले पनि नोटिस गर्ने क्या, मलाई पनि कस्तो अलि अड फिल हुन्थ्यो कि। अनि होइन त्यसपछि अनि मैले उसको मम्मीलाई भने मम्मी तपाईँहरू टेन्सन नलिनु, कसैले सोध्यो भने म भनिदिन्छु हामीहरू पोखरा गएको थियौँ घुम्न, मैले नि हान्न लाएँ भनेर म भनिदिन्छु। अनि मम्मीले ल ठिकै छ, ठ्याक्कै कञ्चन रुनु भयो, मम्मीले अनि अँगालसँगाल मारेर फोटो सोटो खिच्नु भयो, ल ओके छ भनेर। अनि त्यसो भयो। अनि होइन त्यहाँ चाहिँ अनि तपाईँको दाइजो, त्यो दाइजोको पनि कुरा आयो। अनि त्यही बेला दाइजोको ठ्याक्कै कुरा आयो। अनि उहाँको ड्याडीले भन्नुभयो मेरो सोनाली उसको दिदीको बिहे बिर्तामोड भएको छ के, अनि उहाँले नै भन्नुभयो के अरे मेरो जेठी छोरीको बिहेमा 3.5 लाख रुपियाँ मैले दिएको थिएँ होइन, म यो कान्छी हो म 5 लाख दिन्छु अरे। अनि ड्याडीले भन्नुभयो। अनि हाम्रो पनि एउटा त्यो हाम्रो हजुरबुवालाई हामी नाना भन्छौँ के, बर्थुवाको हामीले नाना लगाएको थियो, हाम्रो बिचको मान्छे के, जस्तै अब केही केही प्रश्नहरू सोध्नलाई। अनि मैले भनेको थिएँ नाना उसलाई केही पनि केही नसोध्नु होइन, सबै ओके छ छोडिदिनु भनेर मैले सिकाइदिएको थिएँ कि नाम र के नर्मल सोध्नु भयो कि। अनि नानाले हाम्रो ड्याडीलाई सोध्नुभयो दाइजो साइजो केही कुरा छ? अनि ड्याडीले अँ त्यो कुराहरू नगर्नु बन्द गरिदिनु ड्याडीले भन्नुभयो। उसको ड्याडीले भन्छ होइन म 5 लाख दिन्छु अरे। अनि मलाई भन्यो क्या, अनि मैले भने म पैसा लिँदैन। अनि फेरि मलाई कञ्चनले भन्यो पैसा नलिए तिमी बुलेट बाइक ल्याऊ अरे। मैले भने अँ म बाइक चढ्दिनँ, मेरो केटाहरू त्यस्तै छ होइन, मेरो बेत हुन्छ, म दाइजो लिँदै लिँदिनँ म। अनि ड्याडीले पनि चारैतिर भन्नुभएको छ क्या नयाँगढमा, मेरो एउटा छोरा छ, म नेपाली कल्चरमा हुर्किएको मान्छे होइन, म जति मेरो औकात छ त्यति म मेरो छोराको बिहेमा म पैसा सकाइदिन्छु, मलाई मतलब छैन भनेर ड्याडीले भन्नुभयो। अनि उहाँ त हामीहरू त हाइलाइट भयो त्यहाँनिर। अनि त्यसपछि फेरि भने बाइक ल्याऊ भने मैले बाइक लिँदिनँ, मेरो ड्याडीको एफजेड बाइक छ म त्यही चढ्छु, मलाई केही चाहिँदैन। अनि 5 लाख के गर्छु म दिन्छु रे। मैले तपाईँले दिन्छ भने तपाईँको आफ्नो छोरीलाई त्यो 5 तोलाको केही सुन दिइदिनु भनेर। अनि त्यही उसको ड्याडीले एउटा रानी हार एक पिस,
अनि तपाईँले त 15 लाख रुपियाँ सुरुमा हुँदैन हुँदैन भनेर 15 लाख रुपियाँ लास्टमा कुरा छिनिसकिसकेपछि बिहे हुनुभन्दा अगाडि चाहिँ तपाईँले 15 लाख रुपियाँ मागेर 15 लाख रुपियाँ कहाँ चाहिँ दिएको रे त तपाईँलाई?
होइन छैन दिएको, त्यो कुरा गलत हो।
कसरी दिएको छ तपाईँको श्रीमतीले बोलिरहेछ।
होइन त्यो कुरा गलत हो, पैसा दिएकै छैन। मैले चाहिँ भनेको पैसा दिएको इस्टिमेट होला, उहाँ विराट चोकबाट सरलाई ल्याएको इस्टिमेट होला, केही होला होइन।
अब कतिपय कुरा व्यवहारिक कुराहरू यस्तो हातमै पनि त लेनदेन हुन्छ नि त, त्यसमा कस्तो एस्टिमेट हुन्छ?
होइन म्याम, एउटा म्याम मैले चाहिँ एउटा कुरा के बुझ्यो थाहा छ, कञ्चन रौनियार छ नि, ऊ जेको पनि ऊ प्रुफ लिएर हिँड्ने खालको मान्छे हो। आजबाट होइन 2019बाट मैले अलिअलि उसको कुराहरू सुनिरहेको छु। ऊ जे पनि स्क्रिन रेकर्ड, फोन रेकर्ड, आफ्नो कुरा उयो गर्ने त्यो सबै उसँग एप्स उसले सबै युज होइन गरेको रहेछ क्या। अनि उसको पहिलेदेखि रेकर्ड गर्ने बानी, यताउता गर्ने बानी, स्क्रिनसटहरू मैले पनि उसको एक्सहरूसँग मैले कुरा गरेको थिएँ, मैले यसो यसो कुराहरू सुनेँ कि मैले। अनि त्यहाँदेखि मैले चाहिँ यसो विचार गरेँ, सबै कुरा उसले रेकर्ड गर्यो, उसले सबै कुरा गरेछ रेकर्ड उसले होइन, भएको नभएको जे पाइ त्यही होइन, के के कुरा नेगेटिभ लिएको छ होइन। अब मेरै मम्मीको भिडियो हेर्नु, त्यो मेरो मम्मीको भिडियो अहिले पनि हेर्नु, त्यसमा मैथिली भाषामा क्लियरै छ। मम्मीले भनेको छैन ए कञ्चन रौनियार मलाई दाइजो दे भनेको छैन मम्मीले। मम्मीले भनेछ तैँले केटी यहाँ बिहे गर्न, यहाँ राख्नलाई बिहे गरिसक्यो।
एकपल्ट त्यो भिडियो हेरिहालौँ न यो मोबाइल।
हेर्नु त्यहाँ मैथिली भाषामा भन्नु भइरहेछ कि मम्मीले, त्यहाँ सुन्नु न क्लियरली छ क्या, त्यहाँ दाइजो मागेकै छैन त्यहाँनिर। मैले चाहिँ अझै म चाहिँ मम्मीलाई उस्काइरहेको छु, मम्मी अझै गाल दिनु न कञ्चनलाई, अझै अझै गाल दिनु न, त्यहाँ स्वयं त्यहाँ मम्मीले त्यहाँ भन्नु भइरहेछ।
50 लाख रुपैयाँ दैत रहलक। आ घरे बैठती खैती, बेइज्जती लिएले उठा के।
त्यहाँ क्लियरली छ क्या म्याम, आउरो आउरो भनेको अझै दिनु न अझै दिनु मैले भनिरहेको छु क्या, त्यहाँ गाली दिनु अझै उसलाई सुध्रिन्छ।
ओके, ल यो क्लियर भयो होइन, यो भिडियो राखौँ ल, ठिक छ, यो भयो।
हजुर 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 हजुर
अब जस्तो तपाईँले जब बिहे गर्नुभयो, ठिक छ, तपाईँले दाइजो लिँदिनँ लिँदिनँ भन्दा भन्दै पनि 15 लाख रुपियाँ तपाईँले लिनुभयो भन्ने उहाँको आरोप छ होइन।
हजुर हजुर होइन म्याम, हजुर हजुर हो हो छैन, हजुर हो हजुर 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 हो
अब यो पुष्टि भएको छैन, पछि पुष्टि होला होइन, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँले भन्नुभयो यो आरोप मात्रै हो, मैले लिएको छैन भनेर। जे भए पनि तपाईँहरू सहमतिमा बिहे गरेर ल्याउनु भयो, ल्याइसकिसकेपछि एउटा प्रेम गरेर बिहे गरेर ल्याएको मान्छेलाई होइन तपाईँले कसरी चाहिँ त्यो हुन्छ नि ग्यासको पाइप खोलेर होइन मार्नसम्म चाहिँ कसरी पुग्नु भयो त?
हजुर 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 हजुर
त्यसो दाइजोको कुरा थिएन भने त्यो इस्यु चाहिँ कसरी उठ्यो त त्यहाँसम्म?
त्यो म्याम त्यो कुरा त्यो गलत हो। त्यो कुरा जस्तै हाम्रो त्यो भित्र कुराहरू धेरै भएको, जस्तै अब ड्रिङ्क स्रिङ्क गर्ने यताउताहरू होइन, अनि तपाईँ केटाहरूसँग बोल्ने च्याट डिलिट गर्ने एकैछिनमा पाथी भएर आयो भनेर मैले सबै भिडियोहरू हालेको छु कि मैले बनाएर, अनि मैले प्रेस मिटमा पनि मैले सबै कुराहरू भनेको थिएँ मैले। अनि हाम्रो त्यसो कुराले अनि जे पनि कुरा उसले स्ट्याटस लेखिदिने के, रिस उठ्ने, अनि ठ्याक्कै ऊ चाहिँ मलाई पिन हान्ने होइन, पिन हान्ने, अनि उसलाई थाहा छ रोहितले टाइपिङ गर्दैन भनेर उसलाई सबै कुरा थाहा छ। अनि पहिला पहिला चाहिँ भिडियो कलमा कुरा हुन्थ्यो बेभन्दा अगाडि चाहिँ, अनि बेपछि सबै त्यो घट्दै घट्दै गयो कि, अनि ठ्याक्कै वाट्सएपको अडियो कल हुन्छ नि त्यसमा म गाली दिने। अनि मैले अहिले पनि हेरिरहेको छु उसको म्यासेज चाहिँ गाली कहाँबाट पोइन्ट आयो त्यो पोइन्टै छैन, तर मेरो गाली चाहिँ छ। अनि उहाँको भोइस चाहिँ हजुर भनिसियो न, हजुर हजुर भनेर, अनि त्यो सबै त्यो एउटा प्लान जस्तै लाग्यो क्या। मैले यसो बुझाएँ किन म चाहिँ गाली दिइरहेको छु होइन, ऊ पनि गाली चाहिँ ऊ पनि दिन्छ। टिकटकहरूमा धेरै मान्छेले पनि हेरेको छ क्या उसको लाइभहरू होइन, ऊ के अरे लाइभमा केटा चाहियो भन्दै भनेछ। अनि एउटा त्यो वीरगन्जको केटाले पनि मैले स्क्रिनसटै त्यहाँ राखेको छु मैले, नराम्रो वर्डमा त समथिङ ड्यास भनेर त्यसमा उयो नै गरेको छ कि केटा चाहियो चाहियो भनेर लाइभमा दुनियाँ केटासँग जोइन गर्ने, बोल्ने, हाँस्ने, कामसाम हाम्रै घरमा हुँदा म देख्थेँ।
त्यो तपाईँकै घरमा हुँदा कि? अनि तपाईँले देख्नुहुन्थेन त्यो लाइफमा बसेको?
अनि मलाई भन्थ्यो लाइभ त हो नि के भन, मैले त्यसमा थोरै मैले केही गलत कुरा गरेको छु, मैले नगर्ने यार, नयाँ नयाँ बिहे छ, बेइज्जत हुन्छ मेरो।
बिहे गरेको कति दिनदेखि यस्तो हुन थाल्यो?
बिहे गरेको भोलिपल्टैबाट उसको प्लानिङ एन्ड प्लटिङ त स्टार्टै थियो उसको, किनकि स्न्यापच्याटमा जुन त्यो मम्मीले तेल सेल लगाएको जुन त्यो भिडियो सिडियो छ नि, बिहेको दिनदेखिबाट नि मम्मीले उसको खुट्टामा तेल सेल लगाएको, उसको लिगामेन्ट टियर थियो होइन, लिगामेन्ट टियर थियो, हामीले भनेको थिएन उहाँबाट। अनि खानासाना केही नपकाउने, अनि उहाँले भन्नुभयो के अरे तपाईँको घरमा टोयलेट छैन। अनि हाम्रो ड्याडीले भनेको ए के भन्छ टोयलेट छैन, माथि दुई तलामा छ, एक तलामा टोयलेट छ, कसरी टोयलेट चाहियो? मलाई कमर चाहियो अरे के। अनि ड्याडीले भन्यो ए जा कमर गएर हालिदिएँ। मैले 4 घन्टाभित्रमा 29,000 मैले माथि टोयलेटमा मैले कमर समर मैले हालिदिएँ। ड्याडीले सोध्नुभयो नानी अब तिमी खाना खान्छौ नि? हुन्छ पापाजी म खान्छु म। त्यस्तै भयो। अनि ठ्याक्कै कामसाम केही पनि नगर्ने, मोबाइल चलाए दिनभरि, काम सबै क्यान्सल। मेरो कान्छी बहिनी मनिषा गुप्ताले ह्यान्डल होइन गर्ने के काम पुरै। जेठी बहिनी अनिसा गुप्ता कङ्गारोमा आइल समथिङ गरेर रिसेप्सन पार्टीको भोलिपल्टै गएको होइन। अनि रिसेप्सन पार्टीको जुन त्यो ट्याटुको कुरा गरेँ, त्यो पार्टीको भोलिपल्ट मलाई उसको त्यो कभरअप ट्याटु रहेछ क्या, मलाई फेक आइडीबाट मलाई आएको छ, मसँग छ, मैले राखेको छु होइन, फेक आइडीबाट आएको छ। अनि मैले रिसेप्सन पार्टीको राति मैले आएँ नि, मलाई रिस उठ्यो एकछिन, मलाई मैले गाली चाहिँ मैले दिएन, त्यो दिन चाहिँ मैले गाली दिएन क्या, कञ्चन के हो यो? अनि त्यो चाहिँ एकछिन सिधै भने कहाँबाट तिमीले पायो? मैले यो चाहिँ के हो यो यो यो? अनि मैले तिमीलाई रोहित मैले भन्न लागेको थिएँ, मैले भनेको भए तिमीले बिहे गरिदिन्थ्यौ होइन, त्यही भएर मैले भनिनँ। मैले ठिक छ तैँले मलाई भन्नु चाहिँ पर्थ्यो नि यस्तो यो के हो भनेर मलाई शङ्का लागिरहेको थियो। मैले त्यो रफ रफ ट्याटु छ नि त्यो फुलमा रफ रफ मलाई लागिरहेको थियो, पनि मैले त्यो सोध्न सकिनँ कि मैले त्यो मैले केही मैले त्यो ब्याकग्राउन्डै मैले बुझ्न सकेन। तर तैँले धेरै ठुलो गल्ती गरिस् कि मलाई भन्नु पर्थ्यो नि त्यो यसो यसो। मैले त मेरो तँलाई मैले पुरै कुरा मैले सुनाएको छु मैले त होइन, मेरो यो योसँग थियो, यो यो थियो, अनि तैँले पनि भनिस् पास is pass. अनि मलाई भन्यो होइन सरी भन्यो, यो कुरा ड्याडीहरूलाई नभन्नु भन्यो। मैले ठिक छ ओके भनिनँ, मैले त्यो कुरा मैले पास्ट is पास्टमै मैले छोडिदिएँ, मैले त्यो पनि भयो होइन। अनि त्यसपछि अनि राति फेरि के रुने चिच्याउने मम्मी फेरि, अनि मलाई के अरे म फेरि त्यो रोको सोको म अलि हेर्न सक्दिनँ, मलाई अलि त्यस्तो अलि सक्दै सक्दिनँ कि म हेर्न के। म फेरि 12 बजे मम्मीलाई बोलाएर ल्याउने, म यता सोफामा सुत्ने, मम्मी र अर्पुलाई सँगै राखिदिने क्या, पुरा तेल सेल लगाइदिने छिटो।
श्रीमती त तपाईँको हो नि त, ऊ रुएपछि त स्याहार त तपाईँले गर्दा नि हुन्थ्यो होला नि त होइन?
हजुर हजुर मलाई चाहिँ कस्तो त्यो रुँदाखेरि चाहिँ मलाई कस्तो उयो हुने कि म अलि हेर्नै सक्दिनथेँ कि। अनि म भ्ल्याक्टैमा मम्मीलाई म बोलाएर होइन, म लिएर आएर तेल सेल मम्मीले त्यो तातो तातो गरेर लिएर आउनुहुन्थ्यो, अनि मम्मीले पुरा उयो लगाइदिनु हुन्थ्यो कि उसलाई। म चाहिँ अनि त्यो सोफामा म बस्थेँ, अनि मम्मी र कञ्चन चाहिँ सँगै सुत्थ्यो कि, रातभरि सुत्थ्यो। अनि त्यस्तै भयो। अनि ठ्याक्कै ड्याडीले भन्नुभयो यस्तो भएन, यसलाई जा बाहिर लैजा। अनि मैले मामालाई फोन गरेँ, मामा यस्तो यस्तो कुरा चाहिँ के गर्ने भने, के गरी यस्तो भयो, मैले खोइ थाहा छैन। उसले विराटनगरमा पनि उसले चेकअप गराएको रहेछ, एमआरआई के अरे लिगामेन्ट टियर भएको रहेछ। अनि किन भनेन, अनि होइन मलाई त कञ्चनले भन्थ्यो सामान्य फ्र्याक्चर भएको छ अरे, मलाई के थाहा त अब। अनि पछि मलाई भने, मैले विराटनगरमा चेक गरेको थिएँ, मैले एमआरआई के अरे लिगामेन्ट टियर भएको थियो भने। मैले हो भन्नु पर्थ्यो नि त, मैले भनेँ कि यसरी। अनि होइन त्यहाँदेखि अनि के अरे मामाले भन्यो त सीतामढी लिएर आइज भने कि, सीतामढी होइन। अनि ल मामा हुन्छ, मैले उसलाई बाइकमा हालेर लगेँ। अनि ठ्याक्कै मामा घरमा छ नि, मामा घरमा पनि उसलाई कमर चाहियो, मामा घरमा कमर छैन। अनि मामाले भन्यो जा उ त्यो होटेलमा मेरो नाम लिनु, त्यहाँ गएर गर्नु। अनि त्यो होटेलमा गयो, होटेल त्यो कमर पनि सफा थियो। मलाई कञ्चनले भन्छ रोहित छ्या मलाई घिन लाग्यो अरे। मैले ठिक छ, मैले भने बाहिर नभन्नु यो कुरा होइन, म हार्पिकले मैले पुरा सफा गरिदिएँ मजाले होइन। अब ठिक छ, ठिक छ तिमी जाऊ बाहिर। मैले बाहिर गएँ, रेडी सेडी भएर आएँ होइन। अनि त्यहाँदेखि हामीहरू सीतामढी गयो, अनि त्यहाँ लुच्ची बगैँचा भन्ने ठाउँमा के त्यहाँ इन्ट्री सिन्ट्री सबै भएको छ के। उसले यो मैले भन्नुको कारण छ नि, यो पनि यसमा एउटा उयो छ के, उसले इन्ट्री गरेको छ नि, मलाई त केही मतलबै थिएन नि, म त जहाँ पनि जाने चिलमा म हुन्थेँ, मलाई के थाहा त यस्तो हुन्छ भने मैले त पछि बुझेँ मैले के। उसले इन्ट्री गरेको ठाउँ पनि उसले फोटो खिचेर आएको रहेछ के, पछि यसलाई केही गर्छु भनेर के। म अहिले थाहा पाइरहेको छु कि, मलाई त मतलबै छैन, किनकि मेरो त वाइफ हो, त्यो मेरो त मनमा कल सपट केही पनि थिएन। उसले इन्ट्री गरेको पनि फोटो खिचेर आएको रहेछ, भने कञ्चन रौनियार सरलाई भनेर के के गरेर इन्ट्री भएको त्यो फोटो खिचेर आएछ। ठ्याक्कै डक्टरसँग कुरा भयो, डक्टरले भन्नुभयो सानो ड्रिलले खै अपरेसन गर्नुपर्छ, 60-70 हजार आइसी लाग्छ। मैले ड्याडीलाई फोन गरेँ, पापा यस्तो यस्तो कुरा छ, अँ गर न त गर। मैले अँ म यहाँ सक्दिनँ भन्न, मलाई डर लाग्छ, यो ड्रिल स्रिल के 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 भन्छ सँगै बस्नुपर्छ अरे एकजना, अँ म त सक्दिनँ, तपाईँ र मम्मी आउनु, म त सक्दिनँ पापा भनेको। ल ल हुन्छ त आइज, म मामालाई पठाइदिन्छु, म र मम्मी हामी आइरहेको छु, त आएर घर बस, ग्यारेज स्यारेज हेर भनेर ड्याडीले भन्नुभयो, बहिनी सैनीलाई हेर घरमा भनेर। मैले ल हुन्छ म आउँ। अनि फेरि
अनि श्रीमती बिरामी हुँदाखेरि श्रीमानसँगै नबस्ने भन्ने हुन्छ र?
होइन त्यो कस्तो त्यो ड्रिलले उयो अपरेसन म त्यो हेर्नै सक्दिनँ, जस्तै त्यो पानीको जुन बोतल हुँदैन त्यो पनि मलाई हेर्दा कस्तो मलाई रिङ्गाटा लागिहाल्छ कि मलाई एकैछिनमा क्या, जस्तै ब्लडहरू निकाल्दा मलाई रिङ्गाटा लाग्छ, म त्यो हेर्नै सक्दिनँ क्या म। अनि त्यहाँदेखि मम्मी ड्याडीलाई पनि थाहा छ क्या सबै कुराहरू। अनि ल हुन्छ त आइज भन्यो। अनि फेरि मैले भने कन्सर्न के अनि त्यसो भए, होइन रोहित बिहारी हो, बिहारीले ठोक्छ यहाँनिर, हामी जाउँ बाहिर। मैले हो त हो ल होइन त्यसो भए। अनि फेरि हामीहरूबाट गएँ, घर गएँ, घर होइन गएर अनि मेरो कल्चरमा चाहिँ जस्तै हजुरबा मेरो बित्नु भएको शनिबार हो के। अनि ड्याडी मम्मीले भन्नुभयो शनिबार हाम्रो लागि शुभ शुभ हुँदैन होइन, तिमीहरू नजा, बाइकले जाने कुरा छ, राति फेरि राति अब सर्लाहीबाट यहाँ आउन त्यो फेरि नाइटको बाटो हामी आउनु लागेको थियो क्या, लङ छ क्या त्यो बाटो, नजा, रिक्स नलिनु होइन, एउटै छोरा छ, मलाई डर लाग्छ, मलाई बाइक साइक चलाउँछस् त भनेर भन्नुभयो। अनि कञ्चन रौनियार भन्छ अँ तिमी गए जाऊ नगए नजाऊ, म त एक्लै जान्छु रे म। अनि ड्याडीले भन्छ ओए यो कसको बोल्न उफ्रेको, कहाँ एक्लै जान्छ यति राति राति, ड्याडीले भन्नुभयो क्या मलाई। मैले खोइ। अनि ड्याडीलाई अनि ठ्याक्कै बिहेको 3-4 दिनमा ड्याडीलाई म जान्छु भनेर त कस्तो कस्तो लागिहाल्छ। अब त्यो जुन मान्छेलाई अब पापाजी नमस्ते, बिहेभन्दा अगाडि चाहिँ पापाजी पापाजी यहाँ त्यहाँ सबै चलिरहेको थियो। त्यहाँपछि उसले ड्याडीलाई पनि अलिअलि हट हट हुँदै हुँदै जानुभयो क्या। अनि त्यसपछि अनि मलाई ड्याडीले भन्यो जा सीता प्यालेस होटल, त्यस्तै छ भने जा सीता प्यालेस होटलमा गएर सुत होइन त्यहाँनिर गएर। अनि मैले ल ठिक छ भने, अनि मैले ल हिँड ल तिमीलाई त्यस्तै छ भने हिँड भने। मैले सीता प्यालेस होटलमा गएको, त्यहाँको म्यानेजर अब नयाँ बिहे थियो, त्यो आफै एकछिन छक्क पऱ्यो, यहीँको भाइ किन आयो भनेर बुढी लिएर आयो भनेर छक्क पऱ्यो। मैले होइन दाइ त्यो हजुरबा मरेको दिन थियो, अनि त्यही भएर हिँड्नु हुँदैन थियो होइन, काठमाडौँ जानु छ हामीलाई बिहान, अब बिहान निक्लिने, ए ल ठिकै छ भन्यो। अनि ठ्याक्कै हामी रुममा बस्यो, फ्रेस भएर हामी गयो क्या। यहाँबाट जाँदाखेरि बिएनबीमा मामा घर यहीँ एकान्त कुना, त्यो अङ्कलपट्टिको मामा घर एकान्त कुनाको ट्रायल सेन्टर पछाडि छ क्या। अनि ड्याडीले भन्नुहुन्थ्यो आफन्तकोमा नबस्नु होइन, मैले ल ठिक छ। अनि मामाले ठ्याक्कै थाहा पाउनु भयो, मामा मेरो अङ्कलको छोराले पनि फोन गरेँ, होइन दा यहीँ आउनु, यहीँ आउनु भएन, ल ठिकै छ। 8:30-9 बजिसकेको थियो कि हामीहरू पुरै भिजिसकेको थियो कलङ्कीमा होइन। अनि ठ्याक्कै हामीहरू आएर बस्यो। अनि बसेर अनि अपोइन्टमेन्टहरू बुक भयो। डक्टर अमित जोशी हुनुहुन्छ नि, उहाँले उसको चेकअप गर्नुभयो, एमआरआई सेमआरआई, त्यसमा पनि मेरो 55-60 हजार मेरो खर्च भयो क्या। अनि सबै चेकअप भयो। अनि ठ्याक्कै त्यसको त्यहाँ राति पार्टीमा पनि अब नयाँ नयाँ अब बुहारीलाई त जसले पनि चेक त गरिहाल्छ नि। मलाई ठ्याक्कै अनि कञ्चनले भन्छ, रोहित तिमी गएर सुत तिमी। मलाई भने अब केही कुरा होला उनीहरूको, अब केही होइन। म चाहिँ सोध्छु मेरै मामा घर यो नयाँ केटीले मलाई सुत भन्छ, म चाहिँ छक्क परेँ कि एकछिन त। अनि त्यहाँदेखि अनि मैले भने होइन केही होला भनेर म ठ्याक्कै सुतेँ। म एउटा त्यो केआरएल भन्ने भाइसँग म सुतेँ क्या, उनीहरू माथि गएछ होइन। माथि गएर ठ्याक्कै मामाहरू भोड्का सोड्का खाँदै हुनुहुन्थ्यो क्या। अनि ठ्याक्कै सोध्दा खान्छौ? खान्छु रे। उसलाई त चेक भइरहेछ नि त, उसलाई त चेकिङ भइरहेछ कि कस्तो छ भनेर क्या। खान्छु भने पानी हालेर त्यो सिसाको ग्लासमा स्वाट्टै पार्यो। अनि फेरि थपिदियो, अँ हुन्छ थपिदिनु, नभन्नु रे क्या उसलाई, रोहितलाई चाहिँ नभन्नु रे। फेरि हालिदियो, पुरा खाएर जे पाइ त्यही बोलेछ होइन। अनि मलाई त थाहा थिएन, मलाई मामाहरूले पनि मलाई भन्नु भएन क्या। बिहानपल्ट म ब्रस गर्ने बेलामा ठ्याक्कै ऊ अगाडि आयो क्या, त्यो स्मेल आउँछ, त्यो रुस्लान भोड्का त्यो 8848 खाएको रहेछ क्या। म बाहिर गएर त्यो बोतल त्यो माथि त्यो कौसीमा थियो क्या। अनि ठ्याक्कै अनि स्मेल थाहा हुन्छ नि त त्यो भोड्काको स्मेल थाहा पाएँ मैले चाहिँ। त्यही बेला हो मैले एक झापड मैले प्ल्याट्टै हानेँ मैले, किन यस्तो गरिस् भनेर के भनेर मैले। अनि पागल सब चेक भइरहेछ तल यहाँनिर होइन, त रक्सी पनि खान्छस् त भनेर भने मैले। होइन मामाहरूले फोर्स गरे, मैले मामाहरूले फोर्स गरे कि आफै खाने हो थाहा हुँदैन कसैलाई, मैले भनेँ कि यसरी मैले। अनि त्यसो भयो होइन सरी रे। मैले उसको मम्मीलाई इमिडिएटली फेरि मैले फोन गरेँ, मम्मी चाहिँ यस्तो यस्तो कुरा छ, मलाई ठिक लागेन, होइन तपाईँलाई हात जोड्छु, तपाईँ यो कुरा घरमा नभन्नु भने। ल ठिक छ म भन्दिनँ भने। अरू कञ्चनले पनि भन्यो यस्तो यस्तो कुरा नभन्नु भने, ल ठिक छ भनेन। त्यहाँदेखि यस्तो यस्तै भयो होइन। हामीहरू अनि फेरि घरमा आयौँ। घरमा आएर अनि जस्तै लाइफ साइफ बने, खानसान किन पर्ने, उसलाई खाना पनि कान्छी बहिनीले रुममा लानुपर्ने, भिडियो सिडियो पनि छ होइन।
तपाईँले यो भनिराख्दाखेरि हुन त यो घरको सानातिना कुराहरू अहिले सुनाइरहेको छु, यो त यत्रो इस्यु यहाँसम्म आइपुग्नु पर्ने इस्यु नै होइन, होइन?
हजुर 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 हजुर
अब तपाईँहरूले त उल्टो उहाँहरूले दिएको वासिङ मेसिन धरी जडान नगरिदिएर उहाँलाई चाहिँ हुन्छ नि लुगाहरू भारी थुपारिदिएर आफैले हातले धुन लगाएर त्यतिसम्म गर्नुभएको थियो अरे त।
हजुर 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 म्याम। अनि के हो भन्नाले सुन्नु, अनि त्यहाँदेखि उसको जुन वासिङ मेसिनहरू छ नि, अनि ठ्याक्कै उसको त्यो चप्पलले हानेको व्यवहारहरू होइन, चप्पलले हानेको थियो। अनि 5जना मिलेर पिट्यो भनेर पनि भिडियो सिडियो बनाएको थियो कि। अनि हाम्रो फ्यामिलीले शङ्का लाग्यो कि मलाई हानेको थियो कि।
चप्पलले चाहिँ कसलाई हानेको?
जस्तै तपाईँको हरेन जाँदाखेरि यत्रो स्कर्ट लाएर आएको थियो कि, यत्रो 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 ठ्याक्कै, यहाँ पनि होइन कि यत्रो के। अनि मम्मीले भन्नुभयो ठ्याक्कै माथिबाट तल झऱ्यो कि, मम्मीले भन्नुभयो तिमीले लाए ठिक छ, तिमी रोहितसँग छ नि, तिमी जहाँ जाँदाखेरि तिमी लुगा लाऊ नलाऊ पनि मम्मीले भन्नुभयो, तर तिमी फोटो नहाल, तिमी जाऊ स्विमिङ पुल जाऊ, कहाँ कहाँ जाने काठमाडौँ जाऊ, कहाँ कहाँ जाने जाऊ, यति यति लाएर जाऊ, यो ठाउँबाट अन्त ठाउँ यत्रो लाएर जाऊ, मलाई मतलब छैन। तर नयाँ बिहे गरेछु होइन, हरिण भन्ने ठाउँ पुरै मान्छेले चिन्छ हामीलाई, नयाँ बिहे त तिमीहरूको सबैले थाहा छ, रिलेजमा बिहे भएछ। अनि अलिक तिमीलाई नेगेटिभ लिन्छ यत्रो यत्रो लायो। अनि फेरि हाम्रो मम्मीले भने तिमीले यत्रो लायो म ठिक छ, म नराम्रो भन्दिनँ, तर जाऊ यहाँदेखि एउटा स्ल्याक्स लाऊ होइन, अनि जाऊ तिमी। अनि सिधै रन्केर माथि गयो, ढोका सोका बाङबुङ बन्द गऱ्यो। म त भने फेरि त्यो झुन्डिन गयो क्या भनेर मैले भनेँ कि। अनि ठ्याक्कै हाम्रो त्यो भेन्टिलेसनमा मैले फेरि गएर हेरेँ,
बिहे गरेको कति दिनमा यो?
बिहे गरेँ असार भदौतिर होला, काठमाडौँबाट गएको पछि भदौमा हो, भदौ मेरो बर्थडेको भदौमै हो।
ओके।
अनि त्यही अनि मैले ठ्याक्कै यसो गरेर हेरेँ, झुन्डेर मर्न गएँ कि भनेर यसो हेरेको मैले, अनि छैन रहेछ क्या। अनि फेरि अनि के अरे ठ्याक्कै त्यो दिन राति छ नि, त्यही दिन राति त्यो दिनभर सुत्यो, के अरे सुत्यो, खानसाना खाएन, कान्छी पनि ढकढक पनि गऱ्यो खोलेन, मम्मीहरूसँग ड्याडीसँग पुरा कुराकानी गरेर बसिरहेको छ आनन्दले होइन।
अनि तपाईँले त फकाउनु पर्थ्यो नि त तपाईँको श्रीमती होइन?
ढोका मैले धेरै गरेको, मैले अब त्यो भाँचिनु त भएन, फेरि भाँचेँ भने फेरि उसले रेकर्ड गर्थ्यो मलाई मार्न आयो भनेर, मलाई डर लाग्यो, मलाई थाहा थियो के अरे अर्कै टाइपको, मलाई अलिअलि मैले बुझिसकेको थिएँ कि मैले उसको अलिक कर्तुतहरूले मलाई कस्तो कस्तो मलाई आफैलाई पनि डर लागिरहेको थियो कि मलाई। अनि होइन त्यहाँ त्यही पनि मैले सोचिनँ कि त्यो दिमागै भएन कि मेरो। मैले लास्ट टाइम पनि भनेको अह सुध्रिन्छ, मेरो कास्टको हो, यस्तो हुँदैन, सुध्रिन्छ भनेर मैले लास्ट टाइम पनि मैले ट्राई गरेको। मैले तेस्रो कि चौथो चान्समा मैले डिभोर्स केस हालेको, मैले नै हालेको। अनि होइन त्यहाँदेखि अनि मम्मी र ड्याडी तपाईँको के अरे त्यो घरको पूजा हुन्छ नि त्यहाँ जानुभयो के। अनि ठ्याक्कै कन्सर्ट रेलिङमा थियो के होइन, रेलिङमा थियो। अनि कान्छीले भन्यो जा खाना खानु बोला भनेर भन्नुभयो।
बोला।
अनि मैले यसरी कञ्चन हिँडेन खाना खानु भन्यो, ठ्याक्कै त्यो चप्पलले छ नि, त्यो माथिको जुन चप्पल हुन्छ, चप्पलले दुई चप्पल मलाई ब्ल्याकै पिट्यो यहाँनिर होइन। कान्छी बहिनीले हेऱ्यो, कान्छी बहिनी गएको थियो उसलाई गाली साली दिन के, प्लिज केही पनि नभन, पापा मम्मीलाई नभन होइन, म तँलाई खुट्टा ढोक्छु, म केही पनि नभन। अनि उसले ऊ रिसाले गर्छु त्यो, यो पनि फेरि मलाई पिट्यो पनि होइन, मैले केही पनि भनिनँ, मैले एक शब्द केही बोलिनँ मैले होइन, पनि ढोका बङ्गै लाएर होइन रुममा गएर सुतेँ। फेरि म भेन्टिलेसन खोलेर हेरेँ, मैले केही गरेँ कि भनेर डर लाग्यो, के गरेँ मैले उसको ड्याडी मम्मीलाई फोन गरेँ, मैले यस्तो यस्तो कुरा छ, मैले ज्वाइँ साहब सरी, फेरि मैले म कति सहनु भयो, यस्तो यस्तो म बारम्बार देखिरहेको छु, मुख चलाउँछ होइन, अब बाहिरको मान्छे आउँदा पनि उसको तारिफ गर्नु पऱ्यो अरे होइन, मम्मी रोडमा हिँड्दा पनि सबै छरछिमेकीलाई भन्नु पऱ्यो मेरो बुहारी राम्रो छ, खाना मलाई दुई टाइम पकाएर खुवाउँछ, बुहारीले यो गर्छ त्यो गर्छ, सबै चारतिर उसको बढाइ गर्नु। मेरो साथी पनि इभेन्ट आउँदा उसको भनाइ, साथी आयो भने मलाई पनि बोला, म पनि बसेर तेरो कुरा सुन्छु रे। अनि यस्तो काहीँ चल्छ? हुँदैन नि त, चल्दैन यस्तो त। अनि होइन त्यहाँदेखि अनि मैले भने यस्तो कुरा छ, हुँदैन। ठ्याक्कै ड्याडी मम्मी राति 11 बजे आउनुभयो, कान्छी बहिनीले बिहान भन्दैछ, मैले भन्दै थिएँ, मैले पापा मम्मी प्लिज उसलाई के भन्नु, उसलाई केही भनेन, विराट चोक फोन गरेँ, यस्तो यस्तो तपाईँको छोरी कुरा छ, तपाईँको छोरी लानु। मैले मेरो छोरालाई अहिलेसम्म एक थप्पड पनि पिटेको छैन, मैले अहिलेसम्म यसलाई चप्पलले हान्ने, मेरो छोरीहरूले त्यो के अरे त्यो कहिलेकाहीँ त कुचोले यस्तो गर्दा त म त्यसलाई मेरै चप्पल खोलेर म पिट्छु त्यसलाई। अनि तपाईँको छोरीले यस्तो यस्तो गर्यो, नयाँ नयाँ व्यवहार के गर्यो, खाना खायो हिँड्यो के अरे खाना खान जाउँ भन्दा पनि चप्पलले हान्ने, तपाईँको यही संस्कार, तपाईँको छोरी लानु। अनि ठ्याक्कै अनि त्यो के अरे उहाँको ड्याडी आउनुभयो कि, आएर कञ्चना लानुभयो। यो सेकेन्ड टाइम सायद लानुभएको, फर्स्ट टाइम पनि तपाईँको यो त्यो जुन त्यो पाथी भएर माता आयो, त्यो रेकर्डिङ सुट भएको थियो नि, त्यो बेला पनि हामीले पठाइदिएको थियौँ हामीले। अनि त्यो पनि बेला होइन, त्यो चाहिँ के हो भन्दा जस्तै अहिले त्यो जुन भाइ आएको छ नि, त्यो भाइ ठ्याक्कै आयो के, त्यो मेरो अङ्कलको छोरा हो कि, आयो घरमा होइन, आयो अनि ठ्याक्कै अनि त्यो भाइले सोध्यो के अरे अन्टी भाउजू कसो छ त भनेर भन्यो।
त्यो चाहिँ के गर्दाखेरि भएको?
अनि मम्मीले भन्यो ठिकै छ, अनि काम चाहिँ गर्छ गर्दैन, काम त गर्दैन, मोबाइल चलाउँछ भनेर भन्यो के। कन्चन ठ्याक्कै रुमबाट निक्लेर रन्केर के, रुमबाट निक्लेर ए हिजडाहरू तिमीहरूले मेरो कुरा काटेको, तिमीहरूले मेरो कुरा काटेको। मम्मी त एकछिन त पागल भयो। मम्मी भन्छ बबालले, यसको नाम मम्मीले होइन बबाल्नी, बबाल्नी भनेको बबाल गर्ने केटी भनेर मम्मीले यसको नामै टाइट, यसको निकनेमै बबाल्नी थियो के। बिहेको 3 दिनबाट यसको निकनेम हालेको हो क्या हामीले भन्दा मम्मीले राख्नु भएको स्पेसल निकनेम यसको बबाल्नी भनेर। अनि मम्मीले आफ्नो टाउको आफै ठोकिरहेको छ कि, अब गेस्टको अगाडि बेइज्जत भयो नि त मम्मीको, के अरे हिजडाहरू भन्यो। कान्छी बहिनी त्यहीँ थियो, कान्छी बहिनीले के भने तपाईँले कसलाई हिजडा भनेको, मैले तपाईँको कपडा पनि धोइदिन्छु, म तपाईँलाई खाना दिन्छु, म तपाईँलाई मुखमा खाना खुवाउँछु, तपाईँ सबैलाई तपाईँ हिजडा भन्नु, मलाई नभन्नु हिजडा। कान्छी बहिनीले रुँदै रुँदै भन्यो तपाईँ सबैलाई हिजडा भन्नु, मलाई नभन्नु हिजडा। मम्मी आफ्नो टाउको आफै ठोकिरहेछ, आफ्नो टाउको आफै ठोकिरहेछ, म उयो गरिरहेको छु, म कन्ट्रोल गरिरहेको छु होइन। एकैछिनमा अर्को प्यासेजमा गएर उसले त गल्ती गर्यो, अब केही न केही त गर्नु पर्यो। अनि के अरे सुरुमा चाहिँ के अरे म भिडियो बनाएर मम्मी मलाई भिडियो बनिरहेछ होइन, मम्मी मलाई 5 जना मिलेर पिट्यो, मम्मी मलाई 5 जना मिलेर पिट्यो, पुलिस बोलाउनु, पुलिस बोलाउनु, पुलिस बोलाउनु। उसको दाइले मलाई फोन गर्यो, ओ तैँले मेरो बहिनीलाई हानेस् भनेर। मैले त भने के, मैले पनि त ममा मैले पनि गरेको, मैले भने त यहाँ आएर हेर होइन, मैले पिटेको छैन, आफै नाटक गरिरहेछ, त यहाँ आएर हेर। डर लाग्यो हामीलाई, केटीले फसाइदियो फेरि भनेर। कान्छी बहिनीले यतापट्टि हाम्रो यो दबाडी अन्टीलाई, सरला व्यवसाय ट्रक सङ्घको अध्यक्षको वाइफलाई होइन, त्यो अन्टीलाई बोलाउनु भयो होइन। अनि ठ्याक्कै अनि के अरे उहाँको विराट सरको ड्याडीले हाम्रो ड्याडीलाई फोन गर्यो, ड्याडी त दिनभरि ग्यारेजमा हुनुहुन्छ, हेलो समी साहब मेरो छोरीलाई पिट्यो तपाईँको फ्यामिलीले। अनि भन्छ त्यट हावा कुरा नगर्नु, मेरो त्यो बुढीहरू छोराहरू कस हात लाउने खालको कोही पनि छैन त, त्यो गलत कुरा पखाउनु, म त्यो पनि कन्फर्म गरेर म तपाईँलाई कल गर्छु। ड्याडी जाँदाखेरि सब नर्मल। त्यो अन्टीले सोध्यो, त्यो भुइँमा ठ्याक्कै यस्तै यो प्यासेजमा बसिरहनु भएको थियो कि, ए नानी, ए नानी चुप लाएर बस्न, मलाई पाथी भएर माता आयो, मलाई पाथी भएर माता आयो भनेर भन्यो क्या। फेरि ल सुरुमा 5 जना मेरो कुट्यो, पुलिसलाई पनि विराट चोकबाट फोन गर्न भ्याइसकेको थियो, तर पुलिस चाहिँ आएन क्या, सायद आएन होइन। अनि त्यहाँदेखि त्यो अन्टी र मम्मीको कुरा, उताको मम्मीको कुरा चल्यो, त्यो अन्टीले कुरा गर्यो। अनि अन्टीले भन्यो मेरो छोरीलाई कुटेको हो, अनि अह म स्वयं यहाँ छु होइन, कुटेको छैन यत्तिकै भन्यो। अनि किन पिटेको भनेको, ए नानी तिमीले किन पिटेको भनेको, होइन मलाई पिटे जस्तो लाग्यो, करायो। अनि फेरि भन्छ मलाई पाथी भएर आउँछ कि अन्टी, अनि त्यो भएर यस्तो। अनि फेरि उसको मम्मीलाई फोन गरेर यस्तो यस्तो छ भनेर, अनि भन्छ होइन केही लाग्यो कि भनेर देखाउनु भन्यो। अनि मम्मीलाई मैले भने म यस्तो कुरा छ भन्छ, यसलाई त देखाउन पनि मलाई डर लाग्छ, म सक्दिनँ, म जा लैजा देखाउन। मैले होइन मम्मी छोडिदिनु न भने कि, अनि मम्मीले लानुभयो, देखाउँदाखेरि केही पनि छैन, नर्मल केही पनि छैन। त्यो पाथिभरा देउता छ नि केही पनि आउँदैन, केही पनि आउँदैन। त्यो हाम्रो एउटा त्यहाँ एउटा माता हुनुहुन्छ उहाँ हरेनमा होइन, के ठ्याक्कै नामै बिर्स्यो, चिलिमेन्समा त्यहाँ पनि हेराएको, त्यस्तो केही पनि छैन के। अनि हामीले फोन गरेर त्यस्तो केही पनि छैन, ढुक्कै भएर बस्नु, आफै नाटक गरिरहेको छ उसले, त्यो भयो। अनि त्यो बेला पनि हामीले पुऱ्याइदिएको थियो कि उसलाई, जानु छोरीलाई संस्कारहरू केही सिकाएर पठाउनु भनेर। अनि ठ्याक्कै सेकेन्ड टाइम यो चप्पलले हान्ने बेला पनि पठाइदिएको। जो अब यो जुन ग्यासको कुरा आयो नि, उसको ड्याडीले उताबाट स्कर्पियोमा लगभग 6-7 जना मान्छेहरू लिएर आउनु भएको थियो कि। अनि तपाईँको अनि बर्थ छ नि, मेरो घर बर्थ, हाम्रो कास्टको 10 जना उताबाट पनि मान्छे आएको थियो, 16-17 जना मान्छे उहाँको ड्याडीले ल्याउनु भयो होइन। अनि म त मामा घर म गएको थिएँ म, किनकि मेरो स्कुलको कारोबारहरू पनि म उतैबाट म भन्सारबाट म त्यसलाई बेला गर्थेँ कि त्यो इक्जिम कोडहरू मेरो आफ्नै मेरो फुर्सद हुँदैन थियो क्या। त्यो नयाँ नयाँमा मेरो बिजनेस मेरो राम्रो चलेको हो क्या, त्यो पछि पछि लस लस हुँदै हुँदै म आफै पनि गएँ कि। अनि त्यहाँदेखि अनि म र मामा उताबाट, अनि जेठी बहिनी त त्यहीँ यहीँ काठमाडौँ, ड्याडी मम्मी कान्छी बहिनी म मामा, हामी यताबाट 4-5 जना। अनि ड्याडीको भनाइ चाहिँ यत्रो मैले छोराको धुमधामले बिहे गरेर बेइज्जत हुन्छ, घरको कुरा बाहिर नजाओस्। ड्याडीले प्यासेज मिटिङ राखे, के के कुरा हो भन्नु तपाईँहरू। अनि ऊ यसो यसो कुराहरू सुन्यो क्या, सबैले सुन्यो। अनि ठ्याक्कै सुन्दाखेरि अब सबैले त अब केटीलाई दोष लगाइदियो नि त, यसो यसो नगर्नुपर्ने तिमीले यहाँ त्यहाँ दिनभर मोबाइल चलाएर बस्ने, ए सासू कुर्सी ल्याउ न, मम्मी छैन लाइभमा, ए सासू कुर्सी लिएर आउन रे। त्यो धेरै मान्छे सुन्ने छ क्या लाइभमा के, म त्यति मोबाइलमा चलाउनु टिकटकको लाइभमा धेरै मान्छे सुन्ने छ क्या त्यहाँनिर।
के टिकटकमा लाइभ बस्ने?
म त त्यति हेर्दिनँ थिएँ क्या, म कि साथीहरूसँग हुन्थ्यो किन त ग्यारेजमा म आफू पनि त्यो ड्याडीलाई म हेर्थेँ ग्यारेजमा के काम चाम छ के भनेर, नत्र आफ्नै त्यो भाँडा पसल म आफै मार्केटिङ पनि गर्थेँ क्या। अनि म त्यति घरमा बस्दा पनि बस्दिन्थेँ कि म। अनि होइन त्यहाँदेखि अनि उसलाई चाहिँ छोडिदिन्थ्यो मम्मीले, खाना रुममै आउँथ्यो होइन, आफ्नो थाल चाहिँ कहिलेकाहीँ माग्थ्यो। अनि ठ्याक्कै मासु तपाईँको त्यो पनि म कुरा भन्छु म। अनि होइन त्यहाँदेखि अनि त्यो ठ्याक्कै त्यो बेला के उसले के भन्यो भन्नाले यसो भयो केटीलाई दोष दियो नि त, यस्तो तिमीले गर्नु हुँदैन यहाँ त्यहाँ। अनि मैले अनि जब त्यो ग्यासको कुरा आयो नि, ग्यासको कुरा के भन्छ भन्नाले हाम्रो तपाईँको माछा मासु छ नि तल पाक्छ के, हाम्रो घरमा जस्तै अब मङ्गलबार र शुक्रबार छ नि माछा मासु कोही पनि खाँदैन, शुक्रबार सन्तोषी माताको व्रत, मङ्गलबार चाहिँ खाँदै खाँदैन के 2 दिन। अनि घरमा चाहिँ 2 दिन मात्रै मासु आउँछ के, तर 4 टाइम आउँछ के, फेरि शनिबार बुधबार फेरि 4 टाइम, बिहान पनि बेलुका पनि, यस्तो सिस्टम छ क्या घरमा के। अनि बाहिर चाहिँ मङ्गलबार र शुक्रबार छोडेर बाहिर 5 दिन खाँदा चाहिँ मिल्ने क्या हामीलाई चाहिँ। अनि ठ्याक्कै अनि त्यो के अरे मासु ल्याउनु भएको थियो के बेलुकाको टाइममा। अनि ठ्याक्कै त्यो अब मम्मीलाई पनि त्यति रेगुलेटर लाउन आउँदैन, कान्छी बहिनीलाई पनि, कान्छी बहिनीलाई आउँछ फेरि। अनि त्यो रेगुलेटर लगाउनु त्यो ठ्याक्कै त्यो ग्यासहरू पुछेर त्यो रेगुलेटर खोलिदिन्छ नि त, किनकि त्यो हप्तामा जम्मा 2 पल्ट मात्र युज होइन हुन्छ कि होइन। अनि हामीले रेगुलेटर चाहिँ खोलेर राखिदिन्थ्यो कि। अनि ठ्याक्कै रेगुलेटर चाहिँ उसले नै लगाएको, रेगुलेटर लगायो, रेगुलेटर लगाउँदाखेरि हल्का लिक हुन्छ नि त, त्यो कहिलेकाहीँ मिल्दैन नि त, लिक हुन्छ। अनि ठ्याक्कै ड्याडी त राति घर आयो, म पनि आयो, मलाई थाहा छ नि त ग्यासको बारेमा के। म माथि गएँ रुममा, म मोबाइल चलाएर बसिरहेको थिएँ म। अनि ड्याडीले भन्यो ओए ग्यास लिक छ यहाँ, कञ्चनले भन्यो पापा चाहिँ ग्यास लिक छ। अनि जस्तै अब मासु ल्याएको बेला चाहिँ हामीले उसलाई नै काम गर्न लाउने के, मासु ल्याएको बेला के भाँडा चाहिँ उसलाई घिन लाग्ने र नमाज्ने र कान्छीले मन्ने, मासु चाहिँ उसले चाहिँ बनाउँथ्यो क्या खालि होइन। अनि त्यसलाई नै बनाउँदै मम्मीले भन्थ्यो उसलाई नै काम गर्न देऊ होइन अलिअलि, किनकि सिक्छ नि त उसले। अनि भनेर त्यति हामीले केही पनि गर्दैन थियो कि। अनि ठ्याक्कै अनि ड्याडीले ए रेगुलेटर मिलेको छैन भनेर ड्याडीले यसो रेगुलेटर गरेर यसरी राखिदिनु भयो, गनाउन छोड्यो होइन। त्यो हल्का मात्रै स्मेल थियो क्या। अनि के अरे त्यही 18 जनाको अगाडि मेरो सासू र ससुरो बुवाले म के अरे खाना बनाउँदाखेरि ग्यासको पाइपै काटिदिएको थियो अरे क्या भन्यो होइन। मलाई त रिस उठ्यो, मलाई त एकछिन त ओहो यो त वाइल्ड डेन्जर छ यो त, मलाई त्यही बेला लाग्यो। मैले त्यही बेला भने अङ्कल म यो केटीलाई राख्दिनँ होइन, मलाई अहिले जेल हालिदिनु म रेडी छु, तर म योसँग बस्दिनँ। मैले त्यही बेला 18 जनाको अगाडि मैले भनेको म मरिगएँ राख्दिनँ यो केटीलाई, अब म यसले फसाइदिन्छ, यसले मेरो मम्मी ड्याडीहरूलाई सबैलाई फसाइदिन्छ, मेरो ड्याडीले यत्रो मलाई जे भन्यो आइफोन ताइफोन बाइक साइक सुनको सिक्री सिक्री सबै मेरो ड्याडीले दिएछ, मलाई यस्तो हुँदैन, म राख्दिनँ यसलाई म भनेर मैले भनेँ होइन। अनि त्यसपछि अनि त्यो अङ्कलले सोध्यो के अरे कञ्चन सुन न, ग्यासको पाइप उसले काट्दा ठिक छ होइन, त्यो ग्यासको पाइप काट्ने बेला त्यो घरमा को को थियो? अनि के अरे रोहित पनि थियो, कान्छी नन्द थियो, ड्याडी पनि हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो। अनि सबैजना कहाँ हुनुहुन्थ्यो?
मम्मी के अरे रोहित चाहिँ माथि थियो अरे, अनि 3जना ड्याडी मम्मी चाहिँ त्यो ठ्याक्कै त्यो उयो तारको डिस्टेन्समा थियो क्या ठ्याक्कै त्यहाँनिर। अनि त्यो ग्यासको पाइप यति त्यो काट्यो होइन, अनि त्यो पड्किँदा त उनीहरू पनि त मर्थ्यो नि सायद होइन, ग्यास पड्किँदा त। चुपचाप तिमी यस्तो फटा कुरा चाहिँ गर्ने काम नगर है भनेर उसलाई गालीसाली गरेँ। मैले त्यही बेला भने म 1 2 3 म यसलाई राख्दिनँ म।
तर उहाँले मिडियामा त फेरि उहाँको बाबा र उहाँहरू हुँदाखेरि चाहिँ त्यो भएको भनेर भन्नुभएको छ नि त फेरि।
हजुर हजुर त्यो पनि म कुरा भनिरहेको छु फेरि, रुक्न। अनि होइन यो त पहिला कुरा हो, यो जुन ग्यासको पाइप छ नि मैले त्यो लेखेर पनि राखेको छु, त्यो मैले अदालतमा पेस पनि गरेको छु, त्यो मसँग 3टा पेपर छ, त्यो त पहिला कुरा हो, यो रिसेन्टली फेरि नयाँ सुन्नु म भनिरहेको छु। अनि त्यहाँदेखि अनि उसको ड्याडी रुनुभयो यसरी, मलाई सबैले मलाई उयो गरे, हामीहरू आज समाज बनेर यसलाई चान्स दिए भन्यो ज्वाइँ साहब। अनि मैले ल ठिकै छ, यत्रो मान्छेहरूले भन्यो, मैले अह यसलाई म राख्दिनँ, यसलाई लानु, यसलाई कस्तो हुन्छ होइन सिकाएर लिएर आउनु, को मान्छेसँग कसरी व्यवहारले बोल्ने के गर्ने, यसको बोल्ने तमिज पनि छैन। मेरो साथीहरू मेरो सिनियरहरू आउँदा नमस्ते समस्ते केही यसको केही छैन, कम्तीमा खाना पकाउने गेस्टहरू आउँदा चिया त बनाएर ल्याउन सक्छ नि, मामा आए पनि रेस्पेक्ट छैन, मेरो सिनियर दाईहरू पनि आउँदा रेस्पेक्ट छैन, कोही आउँदा रेस्पेक्ट छैन, रुमबाट बाहिर मैले संस्कार अलिअलि सिकाएर आउनु, खाना पकाउनु पर्दैन मेरो घरमा, तर रेस्पेक्ट के हो उसलाई सिकाउनु उसलाई भनेर मैले भने, लग्यो लानुभयो। अनि त्यसपछि फेरि त्यसो स्ट्याटस हाल्ने, अनि ठ्याक्कै अब मेरो साथीहरूको क्लबहरू छ नि, त्यो स्क्रिनसट पनि तपाईँले अलिक फोहोर फोहोर म्यासेजहरू सुन्नु भइरहेछ। मेरो साथीहरू क्लब छ, म ड्रिङ्क चाहिँ म महिना गर्दिनँ, सबैलाई थाहा छ, मेरो उयो पनि चेकअप गराउँदा हुन्छ होइन, त्यो के भन्छ नि ब्लडहरू, म ड्रिङ्क चाहिँ गर्दै गर्दिनँ, तर मेरो साथीहरूको क्लब छ के, क्लब भन्दा डिजे साथीहरू छ, अनि ठ्याक्कै म जान्छु इन्जोय सिन्जोय गर्छु होइन। अनि ठ्याक्कै ऊ चाहिँ फोन ठ्याक्कै गर्ने, म भिडियो कलमा म उसलाई क्लबमा पनि देखाइरहेको छु, हेरे म साथीहरूसँग भनेर यसरी यसरी म देखाइरहेको छु म उसलाई होइन, म प्रायः एलओडीमा होइन जान्थेँ म। अनि होइन त्यहाँदेखि अनि ठ्याक्कै ऊ चाहिँ त्यहाँदेखि वाट्सएपको मेसेजमा के अरे त समथिङ त यसो यसो केटीसँग त सुत्छस् भने के, खालि त्यही कुरा गर्ने के। अनि मैले यसो अहिले विचार गरेँ, त्यो पनि रेकर्ड अहिले आइरहेको छ कि अहिले मैले यसो विचार गरेँ के अरे अहिले के यो सब मलाई यो पिन हानेर उस्काउनलाई के सबै रहेछ के, जहिले त्यही कुरा गर्ने के। मैले अनि क्लब जाने बित्तिकै नेगेटिभ सोच्छ मान्छेले होइन, एलओडीहरू त्यो फ्यारनाइटहरू त त्यो त्यस्तो त होइन नि त्यो होइन। मैले भने साथीहरूसँग म केटाहरूसँग स्विम हेर्ने गर्छु, भिडियो कलमा एनी टाइम त हेरिरहेको छ सबै, त नेगेटिभ नलि होइन, तिमी योसँग सुतेर त्योसँग सुतेर, मलाई एनी टाइम त्यही कुरा गर्ने के होइन। अब
अनि तपाईँले त म अनम्यारिड हो भन्दै अनि त्यस पछाडिको दुनियाँ केटीहरूसँग च्याट गर्नुहुन्थ्यो अरे, तपाईँलाई एउटा केटीले पुग्दैन थियो अरे त उहाँकै बोली कपी गर्दाखेरि।
होइन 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 होइन, त्यो कुरा गलत हो, त्यो कुरा जुन छ नि, हजुर हजुर मैले सुनेको छु, त्यो जुन केटीले मेसेज गरे नि त्यो कन्ठा रोनियारको साथी हो क्या, त्यो उतैको साथी हो।
त्यो सुन्नु त भयो नि तपाईँको श्रीमतीले त्यो भनेको। अनि उतैको साथी हो भने तपाईँ चाहिँ किन म अनम्यारिड भन्दै यसरी भन्नुभयो त?
उसलाई थाहा छ म बिहे भएको भनेर, उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, र सोही मेरो फोटो पनि छ होइन। अनि मलाई उसले चाटिरहेको छ, मैले पनि अनि चाटिदिएको हो क्या उसलाई मैले, तर उसको साथी छ, उसले स्क्रिनसट उसलाई पठाइदियो उसलाई। हाम्रो त्यो बिहेकै हो, मेरो स्वयं मेरो कभर फोटो चारैतिर स्टोरी मेरो तपाईँको हप्तामा 5वटा त डिम्पी भनेर स्टोरी नै आउँथ्यो मेरो, उसले नै मेरो आइडी चलाउँथ्यो, उसले नै राख्थ्यो मेरो डिम्पी माया, हेर्नु न म सबै म देखाइदिइरहेको छु म। अनि त्योहरू भयो के। अनि उसको साथी हो भनेर के म्युचुअल फ्रेन्डमा देखाउँछ नि त, अर्कोको साथी हो, मेरो स्वयं कभर फोटो छ, इनर रिलेसन के अरे म्यारिड विथ अर्को रौनियार छ, अनि उसले हेरेको छैन होला त उसले।
अनि त्यही पनि तपाईँले चाहिँ त्यो केटीसँग त्यो हुन्छ नि,
मैले चाहिँ भनेको थियो, मैले होइन भनेको, किनकि मलाई थाहा छ उसको साथी हो भनेर।
अरू केटीसँग पनि त्यसरी कुरा गर्नुहुन्थ्यो?
होइन होइन अरू होइन, उसकै साथीलाई मैले भनेको, मैले छैन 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 केही पनि छैन त्यस्तोहरू।
त्यो अरूसँग चाहिँ त्यस्तो कुरा हुन्थ्यो कि हुँदैन थियो?
अनि होइन त्यहाँदेखि अनि तपाईँको के भन्ला त्यो के अरे योसँग सुतेँ त्योसँग सुतेँ, मैले सुतेँ हो, मैले सुतेको हो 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 मैले सुतेको। अनि आफ्नो म्यासेज अनसेन्ड फर you छ, मेरो चाहिँ हो सुतेको छ भनेर त्यो स्क्रिनसट छ। अनि अझै त्यसमा एउटा स्क्रिनसट के हेर्नु थाहा छ, के अरे के भिडियो पठाइदियो भनेर स्क्रिनसट हालेको छ होइन, त्यो मैले गरेको म्यासेज चाहिँ होइन, फेरि त्यो मेरो आइडीबाट म्यासेज गरेको छ, मलाई स्वयं थाहा छैन, त्यो पनि एउटा छ त्यहाँनिर, म एउटा हेरिरहेको छु, नराम्रो वर्ड छ होइन, भिडियो सेन्ड गरिदिउँ भनेर छ, अनि टपिक कहाँबाट आयो त्यो पनि छैन, तर त्यो एउटा त्यो एक पिस म्यासेज चाहिँ छ क्या त्यहाँ स्क्रिनसटमा। म त्यसको लागि पनि म भनेर त्यो मेसेज कहाँबाट आयो, मैले त्यो मेसेजै मैले गरेको छैन, जुन त्यो साला इटिसीहरू नराम्रो गाली, त्यो मेसेज चाहिँ मैले फेरि गाली चाहिँ मैले गरेको छु होइन, तर जुन भिडियोवाला छ नि त्यो मैले गरेको छैन। अनि जुन त्यो तपाईँको त्यो बेडको फोटो हेर्नु भइरहेको छ नि त्यो सुतेको, उसको आफ्नै घरको त्यो स्लाइन, त्यो ज्वरो आउँदाखेरि स्लाइन चढाएको, त्यो हाम्रो घरको होइन, त्यो ज्वरो आउँदाखेरि चढाएको, जुन त्यो रातो रातो हेर्नु भइरहेको छ नि, मैले केही कुटपिट मैले गरेकै छैन, मैले कुटेको
उहाँले निलडाम सहितको फोटो लगाउनु भएको छ, कसले कुट्यो त?
छैन, छैन मैले कुटेकै छैन। मैले सुन्न, 10 महिना अगाडि त हुन्छ नि त, 10 महिना अगाडिबाट हाम्रो केस चलिरहेछ, त्योभन्दा अगाडि चाहिँ कहाँ गयो त?
अनि कसले कुटेर भयो त त्यो चाहिँ?
कहाँ गयो? पुलिस चौकीमा गएर त रिपोर्ट सिपोर्ट त गर्न सक्थ्यो नि त। अनि खोइ त्योहरू मेडिकल सेडिकल खोइ, त्यो डाम साम त होला नि त, त्यो सबै त्यो बनाएर म्याम त्यो हालेको छ, त्यो केही पनि छैन। अनि जुन एउटा तपाईँले हेर्नु भइरहेको छ जुन त्यो के अरे कुर्ता सुरुवाल हुन्छ नि, यो काटेर यो धागा छ नि एउटा एनएबी पेजले त्यसलाई ब्लर गरेर चाहिँ काटे जस्तो छ के, तर त्यो छ नि त्यो जुन त्यो भित्ताको पेन्ट छ नि र त्यो तलको यो मार्बल छ नि, मार्बल यो हाम्रो घरको मार्बल पनि होइन, उसले च्यादेर उसले एक्टिङ गरेको रहेछ त्यो पनि के। यहाँ छ म देखा,
अनि यो घाउ चाहिँ के हो त? यो घाउ उहाँले जुन लगाइराख्नु भएको छ आफ्नै फेसबुकमा पनि होइन,
यो सबै यो आफैले केही त्यो रातो सातो त्यो होइन बनाएको होला, यो केही पनि छैन, यो मैले केही पनि गरेकै छैन मैले त्योहरू,
तपाईँले नगरिकन त्यो दाग चाहिँ कसरी बस्यो त?
त्यो मलाई थाहा छैन, त्यो मैले केही गरेकै छैन। अब उसले केही गर्यो होला, एउटा त्यसमा के थियो कि त्यो वाक्स गर्दाखेरि चाहिँ त्यो रातो रातो त्यो एउटा छ, अनि बाँकीको त्यो केही पनि छैन। अनि जुन त्यो तपाईँले यो हेर्नु भइरहेको छ नि, यो यहाँको यो उसको विराट चोकै फोटो, यो केही पनि होइन, होइन होइन होइन, केही पनि होइन।
यो हेर्नु न, यो ब्लडैसँग छ त। यो तपाईँको होइन, तपाईँले कुटे होइन यो? ओके ओके।
म भनिरहेको छु म्याम, एउटा कुरा म अझ पनि भन्छु, मैले ती दाइजो लिएको छ भने र पिटेको छु भने 5 वर्ष जेल हालिदिनुहोस्। म अहिले पनि मैले अस्ति प्रेस कन्फरेन्समा पनि मैले धेरै प्रेसको अगाडि भने, किनकि मैले त्यस्तो काम गरेको छैन। हो मैले गाली दिएको, मैले त्यसमा मैले भनेको छु, मलाई थाहा थियो यो केस इन्टरनेसनल हुन्छ र मलाई थाहा थियो, मैले उसको एक्टिभिटिजहरूलाई मलाई थाहा थियो, च्याट पनि मेरो डिलिट गरेँ, मैले बुझिसकेको थियो केही न केही गडबड छ। अनि ठमेलमा पनि तपाईँको त्यो के अरे नेल एक्सटेन्सनको प्रोग्रामको दिन पनि 2 घन्टा गायब थियो, 7:30 बजे पार्टी सकिने, 9:30 बजे ए रोहित कहाँ हो तिमी मलाई लिन आऊ भनेर पनि भनेको थिएँ। मैले त्यो 2 घन्टाको लागि त्यो 2 घन्टा हराएँ भने पनि मैले उसको मम्मीलाई पनि मैले स्वयं गाली दिएको छु। मैले उसको मम्मीलाई मलाई त चित्त दुख्छ नि त, मलाई कहाँ गयो भनेर नसोधिकन पार्टीको त्यो ग्लो टु ग्लोमा फोन गरेको, सर यसो गयो, 7:30 बजे पार्टी सकेको अरे। अनि मलाई रिस उठ्यो, मैले गाली दिएँ उसको मम्मीलाई। म बालकुमारीमा थिएँ, मैले भने म जान सक्दिनँ होइन, म बनेपा छु भने।
उहाँले चाहिँ कति बजी फोन गर्नुभएको थियो?
9:30 बजेर कति मिनटमा फोन होइन गर्नुभएको थियो उहाँले।
काम केही पनि त हुनसक्छ नि त, साथीहरूसँग एकछिन जमघट पनि हुनसक्छ, त्यसैलाई।
होइन होइन, केही पनि उसको साथीहरू नै थिएन यहाँनिर। मेन कुरा उसलाई उसको भनाइअनुसार ऊ काठमाडौँ मसँग फर्स्ट टाइम आएको होइन, तर पछि पछि सुनेको ऊ पहिला पनि काठमाडौँ आइसकेको रहेछ।